नमस्कार दर्शकवृन्द, कार्यक्रम मेगा शैक्षिक विशेषमा स्वागत गर्छु। साथमा छु म नवराज पोखरेल र आजको यो शैक्षिक विशेषमा हामी चर्चा गर्छौं हाम्रो विद्यार्थी। कोही विद्यार्थी कोडाइलो हुन्छन् भनेको मान्छन्, सजिलो हुन्छ। कोही अलिकति हार्ड नेचरका हुन्छन् भनेको मान्दैनन्। कतिपय अवस्थामा त बच्चाहरूको स्वभावले नै उनीहरू उल्टो पनि गर्ने हुन्छन्। तर हामी शिक्षाको क्षेत्रमा यसलाई कम महत्व दिएको हो कि अथवा यसको महत्व छ कि छैन कि भन्ने कुरा चाहिँ विचार गर्दैनौँ। त्यसकारणले शिक्षाको लागि हामीले शिक्षाको स्तरीयता, शिक्षा सिक्ने भाषा अनि उनीहरूको विकासको लागि ब्यालेन्स डाइटदेखि लिएर एक्सर्साइज सबै चिजमा विचार गर्छौँ। मानिससँग मनोविज्ञान पनि हुन्छ र त्यो मान्छे चल्ने भनेको वास्तवमा त्यो मनोविज्ञानले हो, त्यो मनले हो। भनेपछि मनलाई बुझ्ने विधा मनोविज्ञानको बारेमा चाहिँ हामीले कम ध्यान दिएर पो हाम्रो बच्चामा हामीले चाहेको जस्तो डेभलपमेन्ट हुन वा गराउन नसकेको हो कि भन्ने विषयमा छलफल गर्न आज हामीसँग मनोविद हुनुहुन्छ गोपाल ढकाल। उहाँ मार्क नेपालसँग एसोसिएट हुनुहुन्छ। उहाँ यो साइकोलोजिस्टको क्षेत्रमा र सेवा दिनुभएको झन्डै 1.5 दशकभन्दा बढी भइसकेको छ। म पहिले उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु।
हजुर, धन्यवाद, धन्यवाद।
गोपाल सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। र म भर्खर भन्दै थिएँ दर्शकहरूसँग, हामीले सबैभन्दा बढी प्राथमिकता दिएका छौँ हाम्रो बालबच्चाको शिक्षाको लागि, उनीहरूको विकासको लागि। र विकासको लागि हामीले स्वास्थ्य क्षेत्रदेखि लिएर सामाजिक क्षेत्र, राजनीतिकलाई पनि केही न केही रूपमा राखेका छौँ। विद्यालयहरूमा उनीहरूको बृहत्तर विकासको लागि म्युजिक टिचर, स्पोर्ट्स टिचर सबै चिजहरू छ।
हजुर, एकदमै।
तर मलाई लागिरहेको सबैको मान्छे बच्चाको लागि पनि त्यही लागू हुन्छ, मनलाई चलाउने मनोविज्ञानको बारेमा चाहिँ गार्जेनलाई पनि धेरै थाहा नहोला, शिक्षकहरूलाई पनि धेरै थाहा नहोला, विद्यालयलाई पनि थाहा नहोला अथवा राज्यलाई पनि थाहा नहोला।
हजुर,
अनि त्यो थाहा नपाएको अवस्थामा उनीहरूले अरू सबै चिजको गर्ने प्रयासले विद्यार्थीको समष्टिगत वा त्यो ब्यालेन्स खालको ओभरअल डेभलपमेन्टमा प्रभाव पर्छ कि यो नभए पनि केही फरक नपर्ने चिज हो, यो हो चिज के?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो है। तपाईँले भनिसक्नु भएको छ, प्रसङ्ग उठाइसक्नु भएको छ। हाम्रो स्कुलमा, हाम्रो करिकुलमहरूमा मानसिक स्वास्थ्यको बारेमा, मनोविज्ञानको विषयमा पढाइ पनि हुँदैन, चासो पनि राखिँदैन र सबैको मनोविज्ञान हुन्छ। अझ बच्चाहरूको मनोविज्ञान, उनीहरूको स्वभाव, उनीहरूको रुचि, उनीहरूको भावना अनुसार हामीले व्यवहार गरेनौँ अथवा पढाएनौँ भने उनीहरूले सहज रूपमा पढ्न पनि सक्दैनन् र हामीले जति लगानी गरेको छ त्यो रिटर्न पनि आउँदैन। वास्तवमा तपाईँले भने जस्तै हामीले शिक्षामा ठूलो खर्च गरेका छौँ, लगानी गरेका छौँ, होइन, मिहिनेत गरेर खर्च गर्छौँ शिक्षामा, तर सोचे जस्तो प्रतिफल पाइरहेका छैनौँ। त्यसको पछाडिको खड्कीको पाटो भनेकै यही हो। तपाईँले अघि भन्नुभयो कि बच्चाको स्वभाव कस्तो हुन्छ, उनीहरूको रुचि के हो, त्यो रुचि र त्यो मनोविज्ञान अनुसार हामीले व्यवहार गरेनौँ अथवा पढाएनौँ भने सोचे जस्तो प्रतिफल चाहिँ हामीले लिन सक्दैनौँ।
यहाँनिर म एउटा सानो जिज्ञासा राख्छु। जस्तो जो पनि विज्ञ हुन्छन् नि, जस्तो यहाँ पनि विज्ञ हुन् मेरो लागि, जो पनि विज्ञ हुन्छन् उनीहरूले सतही कुरा गरेर भाग्छन्, तर समस्या जहाँको त्यही हुन्छ।
हजुर हजुर
जस्तो कुनै बच्चा पढ्दैन भने हामीले बुझ्नुपर्छ उसको स्वभाव कस्तो हो, उनीहरूले चाहे अनुसार गर्नुपर्छ भनेर त जान्छौँ।
हजुर हजुर।
तर समस्या कहाँ छ भनेदेखि स्वभाव बुझ्ने कसरी, के चाहन्छन्, त्यो चाहेको ठिक हो कि होइन, त्यो नै उनीहरूले चाहन्छन्। उनीहरू त वेवार्ड हुन्, जे मन लाग्यो त्यही गर्छन्, त्यो छोडी पो दिनुपर्ने हो कि होइन, त्यसलाई अलिकति ट्रेन गर्नुपर्ने हो कि।
एकदमै।
हामीले वनस्पतिहरू लहरावाला चिजहरूलाई ट्रेन गरे जस्तै एउटा थाक्रोमा राखेर यताबाट फर्केर यता जा, यहाँ टेक, यहाँ पढ, त ग्रो हो, त्यसको भुइँमा छोडिदिने हो कि भने जस्तो चिजहरू चाहिँ कहिले पनि भन्दैनन्। त्यो नबुझेर नजानेर कि समयको अभावले कि त्यो दुई शब्द एक मिनट भनौँ न, यसो गर्नुपर्छ यसो गर्नुपर्छ, बच्चाको अवस्था बुझ्नुपर्छ, उनीहरूको मानसिकता बुझ्नुपर्छ भन्नुको साटो बच्चा यस्ता हुन्छन्, यस्ता हुन्छन्, यस्तो बच्चालाई यस्तो गर्नुपर्छ, कारण यो हुन्छ भनेर भन्न चाहिँ के गाह्रो हो?
भन्नुपर्छ। एकदमै जन्मिसकिसकेपछि वातावरणले, घर परिवार, समाज, साथीभाइको वातावरणले बच्चाहरूमा असर गर्छ, प्रभाव पर्छ। एकजना साइकोलोजिस्टले के भन्नुभएको छ भने, तिमी एउटा बच्चा देऊ, तिमी जे चाहन्छौ म त्यो बच्चालाई त्यही बनाइदिन्छु भन्नुभएको छ कि। यो वास्तविकताले चाहिँ के भन्छ भन्दा, कसरी हुर्किरहेको छ ऊ, उसले कस्तो वातावरण पाइरहेको छ, उसलाई हामीले जे सिकाइरहेका छौँ त्यो सही छ कि छैन, गलत सिकाइले पनि उसको मानसिक स्वास्थ्यमा, मनोविज्ञानमा असर गर्छ, होइन? भनेपछि वातावरणले प्रभाव पर्दो रहेछ र बच्चाहरू बाहिरी वातावरणबाट हेरेर कपी गरेर नक्कल गरेर सिकिरहेका हुन्छ, होइन? अनि प्रतिकूल वातावरण छ, घर परिवारको वातावरण प्रतिकूल छ, स्कुलको वातावरण प्रतिकूल छ, साथीसँग त्यस्तो छ भने त्यसले त्यही सिक्छ, हो। त्यही भएर अनि अर्को कुरा चाहिँ हामी चाइल्ड डेभलपमेन्टमा चाहिँ के भन्छौँ भन्दा, कुन उमेरको बच्चाको रुचि के हो, कुन बच्चाको उमेरकोले चाहिँ उसले के चाहिरहेको हुन्छ र उसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ मनोविज्ञानमा सिकाइन्छ कि। त्यही भएर प्रत्येक प्यारेन्ट्सले चाहिँ बच्चाको मनोविज्ञानको बारेमा ज्ञान हुनु पर्यो, प्रत्येक टिचरलाई ज्ञान हुनु पर्यो।
ल म एउटा समस्या मात्रै राख्छु, किनभने त्यो सबैलाई भन्दाखेरि गाह्रो हुन्छ के गरी भन्ने भनेर। एउटा बच्चा सबै चिज गर्न खुसी छ, पढ्ने बेलामा अनुहार कालो हुन्छ, पढ्न रुचि छैन भने त्यस्तो बच्चालाई चाहिँ के हो ट्रिटमेन्ट?
पहिले त के हो भन्दाखेरि बच्चाको स्वभाव नै खेल्ने हो। सबै बच्चाको है, बच्चाहरू खेल्नै चाहन्छन् र खेलेरै सिक्ने, खेलेरै जान्ने चाहिँ के हो त, एउटा स्वभाव हो उनीहरूको। त्यही भएर खेलाइमा प्राथमिकता दिनु, खेलाइमा रुचि राख्नु असान्दर्भिक कुरा होइन, अस्वाभाविक कुरा होइन, त्यो राम्रो हो, त्यो ट्यालेन्ट बच्चा हो। सबै बच्चा खेल्नै रुचाउँछन्, खेल्नै चाहन्छन् र खेलकै माध्यमद्वारा बच्चाले सिकिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि हामीले सानैदेखि उसलाई चाहिँ पढाइमा प्रेसर दिन्छौँ, पढाइप्रतिको वितृष्णा हामीले नै जगाइदिएको उसलाई, होइन? तपाईँको 5-6 वर्षभन्दा तलको बच्चालाई पढाइप्रति प्रेसर दिउँ भने पछि गएर उसले पढाइप्रति वितृष्णा जाग्छ कि। किन भन्दा अघि हामीले कुरा गर्दै थियौँ इन्फर्मलले कि साना बच्चाहरूको के हुन्छ भन्दा दायाँ मस्तिष्क बढी चल्छ। दायाँ मस्तिष्क भनेको भावनासँग सम्बन्धित, क्रिएटिभिटीसँग सम्बन्धित, होइन, अर्को क्रियाकलाप जस्तो म्युजिकसँग सम्बन्धित हुन्छ भने बायाँ मस्तिष्क लजिकसँग हुन्छ, भाषासँग सम्बन्धित हुन्छ। र बच्चाको चाहिँ दायाँ मस्तिष्क बढी चल्छ कि, लजिकल पाटो अथवा बायाँ मस्तिष्क कम चल्छ। त्यही भएको कारणले गर्दा बच्चाहरू बढी खेल्न चाहन्छन्, बढी म्युजिक सुन्न चाहन्छन्। हामीले देख्छौँ नि साना बच्चाहरू त्यत्तिकै डटपेन ठटाएर पनि आनन्द लिइरहेका हुन्छन्, क्रिएटिभ हुन्छन्, एकदमै कल्पनाशील हुन्छन् उनीहरू। र त्यही कल्पनाले नै उनीहरूले वास्तवमा पछिको जीवनलाई मार्ग निर्देश गरिरहेको हुन्छ। तर हामीले सानैदेखि चाहिँ के गर्छौँ, पढाइलाई फोकस गर्छौँ। विदेशको ट्रेन्डलाई हेर्ने हो भने पनि चाहिँ तपाईँको जापानमा 4-5 क्लासभन्दा 4-5 वर्षभन्दा तल त एडमिसन नै गरिँदैन, स्कुल नै पठाइँदैन। र स्कुल पठाइसकेपछि पनि सुरुमा उसलाई त्यो करिकुलममा सिकाइँदैन। उनीहरूलाई के सिकाइन्छ? नैतिकता सिकाइन्छ, अनुशासन सिकाइन्छ, अरूसँग कसरी मिलेर काम गर्ने भन्ने सिकाइन्छ, जीवनका सिपहरू सिकाइन्छ, खेलाएर सिकाइन्छ है। हामीले मन्टेसरी भन्छौँ नि, वास्तवमा मन्टेसरी भनेकै बच्चाको रुचि अनुसार, स्वभाव अनुसार खेलाएर नै सिकाउने पद्धति हो। अब नेपालमा त मन्टेसरी मन्टेसरी भन्छौँ, तर त्यसको वास्तविकता, त्यसको मर्म चाहिँ हामीले पालन गर्दैनौँ कि। त्यही भएर जब ऊ पढ्ने हुन्छ, 7-8 वर्ष पुगिसकेपछि जब पढ्ने लजिकल पावर हुन्छ, अब सिक्ने उमेर हुन्छ, त्यतिखेर नै हामीले चाहिँ के गरिसकेका हुन्छौँ, उसलाई पढाइप्रति वितृष्णा जगाइसकेका हुन्छौँ एक नम्बरमा।
अब त्यसलाई रिभर्स गर्ने उपाय के? मतलब कतिवटा गार्जियनहरूको यो अवस्था होला, हिजो यो कुरा बुझेको थिएन होला, चाँडैदेखि पढ्यो भने चाँडै जान्दछ, चाँडै ठुलो मान्छे हुन्छ, चाँडै बुझ्दछ, यो थियो होला।
एकदमै
अब त्यो सेक्टरको लागि सोल्युसन के त? अब
एकदमै हामीले चाहेको भनेको चाहिँ कति नम्बर आयो पढाइमा, ग्रेडिङका कुराहरू गर्छौँ। तर अहिलेको जमाना भनेको चाहिँ के हो भन्दा तपाईँको बच्चा इमोसनली कतिको परिपक्व छ कि। पहिले चाहिँ आइक्यू हेरिन्थ्यो होइन, एक्जाममा कतिको मार्क्स ल्यायो भन्ने हेरिन्थ्यो भने अहिले चाहिँ इक्यूको इमोसनली कतिको इन्टेलिजेन्स छ होइन, कतिको त्यो त्यसको पनि टेस्ट हुन्छ है।
त्यसको मापन कसरी हुन्छ?
जस्तो नेपालीमै छ नि एउटा प्रचलित उखान, सुखमा नमातिने दुःखमा नआत्तिने भनेकै के हो, इमोसनली इन्टेलिजेन्ट हो कि। जीवनका सम्पूर्ण परिवेशहरूमा, परिस्थितिहरूमा जुझ्न सक्यो होइन, आत्तिएन, हडबडाएन, निर्णय लिन सक्यो भने त्यो वास्तवमा त्यो व्यक्ति चाहिँ इन्टेलिजेन्ट हो। अब हामीले चाहेको के त होइन, इन्टेलिजेन्ट इक्यू राम्रो भएको मान्छे जीवनमा सफल हुन्छ, तर आइक्यू राम्रो भएको मान्छे जीवनमा सफल हुन्छ भन्ने छैन। अहिलेका हाम्रा बच्चाहरू हेर्नुहोस् त, एकदमै चिडचिडाहट, एकदमै रुसाहट।
यहाँले सङ्केत के गर्दै हुनुहुन्छ भन्दाखेरि उनीहरू स्वाभाविक रूपले विकसित भए भनेदेखि सफल हुन्छन्, तर हामी कहाँ मलाई लागेको गलत हुन सक्छु म, ठिक उल्टो छ।
एकदमै एकदमै
हामी कहाँ मार्क्स हेर्नुपर्छ, भोलि हायर एजुकेसनको लागि पनि मार्क्स कसले कति पायो के पढ्न पाउँछ। स्कुल यो सरकारको राज्यको नीति के छ भन्दाखेरि फेल कोही पनि हुँदैन अहिले, तर पढ्न पनि कसैले धेरै पाउँदैनन्। जस्तो जब फेल भएन भनेदेखि फलानु सब्जेक्ट पढ्नको लागि हायर एजुकेसनको लागि यति पर्सेन्ट ल्याउनै पर्छ अनि गेटकिपिङ उनीहरूले गरेका छन्। ऊ आफू एनरोल भएर पढ्न नसकेर चेन्ज गर्नु वा फरक कुरा हो, त्यो अवसरै दिइँदैन भनेदेखि मार्क्सलाई यदि हामीले छोडिदिने हो भने अनि डेभलपमेन्ट कसरी हुन्छ त?
फरक कुरा हो।
यो हाम्रो
अरू हेर्न सकिन्छ नि त, अघि मैले भने इक्यूको पार्टलाई हेर्न सकिन्छ। अहिले पछिल्लो समयमा के गरिन्छ भन्दा तपाईँको मार्क्स हेरिँदैन कि कुनै जब गर्न जानुभयो भने तपाईँको अनुभव हेरिन्छ।
जब गर्दा फेरि मैले भने नि तपाईँलाई मन परेको वा चाहिएको वा देशलाई चाहिएको भनौँ न, जब अपर्च्युनिटीको क्षेत्र हेरेर चाहिएको, ऊ साइन्स पढ्न गयो, उसको यहाँ चाहिँ बी मात्रै आयो वा सी आयो, अब उसले त साइन्स पढ्न
अर्को कुरा तपाईँले राम्रो कुरा गर्नुभयो कि हाम्रो जुन प्रणाली छ 1 घण्टा 2 घण्टामा लेखेको आधारमा उसको सबै नलेजलाई हामीले टेस्ट गर्न सक्दैनौँ। त्यो विदेशमा त्यस्तो छैन।
अनि अरू देशले कसरी गर्छन्?
विदेशमा तपाईँ जुनसुकै विषय पढे पनि तपाईँ अरू विषय जुनसुकै विषय पढ्न पाउनुहुन्छ, कुनै बार छैन।
त्यही हाम्रो चाहिँ समस्या छ।
तर नेपालमा चाहिँ के छ, तपाईँले साइन्स पढ्न यही गर्नुपर्छ, यति नै नम्बर ल्याउनुपर्छ भन्ने छ।
हो,
तपाईँ अस्ट्रेलिया नै जानुहोस्, जुनसुकै विषय तपाईँले रोजेको विषय पढ्न सक्नुहुन्छ, मात्र उसको कुरा हो।
पढ्न नसक्नु त उसको कुरा हुन्छ पछि।
त्यो भएर फेरि छ के, तर हाम्रो मात्रै सिस्टम यस्तो छ, यी सबै कुराहरू मार्क्ससँग अङ्कसँग जोडिन्छ।
त्यही भनेको छ।
त्यो नै सबैभन्दा ठुलो समस्या।
हामीले एकातिर मार्क्सलाई प्राथमिकतामा राखेका छौँ राज्यहरूको सिस्टम अनुसार, अर्को व्यक्तिको सिस्टम यहाँले भने जस्तै अर्कै खालको नेचरको छ।
हो,
भनेपछि यो दुईटाको तालमेल नमिल्दाखेरि अब हाम्रो शैक्षिक गुणस्तरलाई अबको 10 वर्ष पछाडि के अवस्था हुन्छ?
एकदमै। अनि बच्चाको सबै मान्छेको रुचि फरक हुन्छ, क्षमता पनि फरक हुन्छ। कोही कुनै विषयमा राम्रो गर्न सक्छ, कोही कुनै विषयमा राम्रो गर्न सक्छ। एउटै विषयमा राम्रो गर्यो भने प्रशस्त हुन्छ, ऊ सबै विषय पढ्नुपर्छ, सबै विषयमा विज्ञ हुनुपर्छ भन्ने छैन। तर नेपालमा त्यस्तो छ, थोपरिन्छ। त्यही कारणले गर्दा तपाईँको ड्रप आउट हुने, छोड्दै जाने कारण पनि त्यही है। गणित आउँदैन उसलाई। अघि मैले भने नि मस्तिष्कका दुई पार्ट हुन्छन्। गणित भनेको चाहिँ बायाँ मस्तिष्क हो, साइन्स भनेको बायाँ मस्तिष्क हो। कतिको बायाँ मस्तिष्क चल्दैन, बायाँ मस्तिष्कमा हो, सबै दायाँ मस्तिष्कमा होइन, एकदमै दायाँमा सर्नुहुन्छ है, एकदमै है, एकदमै हो।
लजिक चिज जति सबै बायाँ हो, इमोसनल जति सबै दायाँ हो। मलाई माया गर्न मन लाग्यो, म दायाँमा चल्छु, होइन? त्यो ताजा खोल्नु पर्यो, टेक्निकल चिज आयो, त्यो आयो।
त्यो त प्राकृतिक कुरा हो रहेछ नि त होइन। त्यो कुरालाई त हामी चेन्ज गर्न सक्दैनौँ। कति मान्छेको त्यो हुन्छ, तर पढ्नै पर्छ उसले होइन, नभए फेल भयो त्यो, त्यहाँबाट ऊ अगाडि बढ्नै पाएन।
त्यसो हो भनेदेखि एउटा बच्चा उसको चाहिँ दायाँ मस्तिष्क चल्ने हो भने दायाँ मस्तिष्क र हाम्रो शरीर त उल्टो हुन्छ, दायाँ भनेको बायाँ हो, बायाँ भनेको दायाँ हो।
हजुर,
भने उसको दायाँ मस्तिष्क चल्ने डिफल्ट भ्यालु बाई बर्थ हो भने नेपालको कन्टेक्स्टमा, मलाई विदेशको थाहा छैन, यहाँ सबै मान्छे दायाँ हातले लेखिरहेको देख्छु, दायाँ चलेको देख्छु भनेपछि यो त बायाँले काम गर्नुपर्ने हो
हजुर, एकदमै एकदमै। तपाईँ एउटा बच्चा जो जब हिँड्न थाल्छ, केही समात्ने बेला हुन्छ, त्यतिखेर अब्जर्भ गर्नुहोस्, उसले देब्रे हातै चलाउँछ कि, खाँदा पनि देब्रे हात, लेख्दा पनि देब्रे हात। अनि हामी उसलाई कसरी सिकाउँछौँ?
सुरुमा।
सुरुमा जब चल्ने हुन्छ नि, अनि हामी के सिकाउँछौँ उसलाई, यो त चलाउने होइन, खाने त यही हातले हो भन्छौँ। कतिपय अवस्थामा पिट्छौँ पनि, हामीले देखेका छौँ है हाम्रो प्यारेन्ट्सले। त्यो व्यवहारले एकदमै उसलाई चाहिँ राम्रो गर्दैन। प्राकृतिक रूपमा छोडिदिनु पर्यो कि, जस्तै हामी देख्छौँ नि यो फुललाई, कुनै कुरालाई प्राकृतिक रूपमा छोडिदिनु भयो भने त्यसको विकास राम्रो होला, तर त्यहाँ इन्जेक्सन त हालिदिन थाल्नुभयो, छोप्न थाल्नुभयो भने त्यसको चाहिँ स्वाभाविक विकास हुँदैन। र स्वाभाविक विकास नभइसकेपछि त्यहीँबाट विकृतिहरू, समस्याहरू देखा पर्छ। त्यो यो प्रकृतिले चाहिँ के भन्छ भन्दा प्राकृतिक रूपमा उब्जिनु पर्यो, प्राकृतिक रूपमा बढ्नु पर्यो। जीवनमा चुनौतीहरू आउँछन् होइन, ती चुनौतीहरूसँग जुझ्न सक्नु पर्यो।
यसको एउटा समस्या चाहिँ के हुन्छ भन्दाखेरि प्राकृतिकको अरू विधालाई हेर्दाखेरि त हो जस्तो लाग्छ, तर मान्छे भन्ने विधालाई हेर्दाखेरि चाहिँ मान्छे त सामाजिक समाजमा बस्नुपर्ने हो, प्राकृतिक हिसाबले नै छोडिदिने हो भनेदेखि उसलाई कपडा पनि नचाहिनुपर्छ, त्यो पनि सम्भव छैन।
हजुर हजुर,
भनेपछि त उसलाई त ट्रेनिङ त दिनै पर्ने भयो, यो सामाजिक ट्रेनिङ है, मूल्य मान्यताको चिजहरू त दिनुपर्ने भयो भनेको ट्रेनिङ त दिनुपर्ने भयो।
सामाजिक मूल्य मान्यताको बारेमा होइन, एकदमै हो।
तर अब ग्रोइङ वाइल्ड भन्छौँ नि हामी, वाइल्डमै छोडिदिने, मतलब नेचरले जे गर्छ त्यही छोडिदिने पनि सम्भव नहोला। उसको चाहना होला, मान्छेलाई त्यसरी छोडिदिए पनि हुने होला, तर अब वास्तविकता त रियालिटी प्र्याक्टिकल त के हो भन्दाखेरि
मैले के भन्न खोजे भन्दा एउटा बच्चालाई साथीहरूसँग घुलमिल गर्न नदिनुहोस्, च्यापेर राख्नुहोस्, बढी संरक्षण गर्नुहोस् र एउटा बच्चालाई चाहिँ साथीहरूसँग खेल्न दिनुहोस्, छोडिदिनुहोस्। कसले बढी सिक्छ होला?
बढी प्रोटेक्टिभ नहुनुहोस्, एक्सपोजर दिनुहोस्, ओपननेस दिनुहोस्।
बढी प्रोटेक्टिभ नहुनुहोस्, एक्सपोजर दिनुहोस् भन्न खोजिया है। मैले तपाईँलाई एउटा उदाहरण दिउँ।
ठिक,
मैले धेरै ठाउँमा भन्ने गर्छु, नेपालको टप टप पोजिसनमा पुगेका जो व्यक्तिहरू छन् ती व्यक्तिहरूको ब्याकग्राउन्ड, शैक्षिक ब्याकग्राउन्डलाई हेर्ने हो भने तिनीहरू सरकारी स्कुलबाट पढेर आएका छन् कि बोर्डिङ स्कुलबाट पढेर आएका छन् भनेर हेर्दै जाने हो भने तपाईँले राम्रो गरेका, राम्रो पोजिसनमा पुगेका सबै व्यक्तिहरू सरकारी स्कुल पढेर आएका छन्। किन त्यस्तो भयो?
त्यसमा एउटा लजिक अलिकति नमिल्ने के देख्छु भनेदेखि अलिक पहिले चाहिँ सरकारी स्कुलकै नम्बरमा सङ्ख्यामा बढी थियो, प्राइभेट स्कुल यदा कदा कहीँ थिए, पहुँच थिएन, त्यो भएर पनि बाध्यतावश सरकारी स्कुलमा गएको हुनुपर्छ। अहिले त्यो उमेरमा आइसक्दाखेरि सरकारी स्कुलको देखिएको हुनसक्छ। अबको 10 वर्ष 15 वर्षमा फेरि प्राइभेटको धेरै देखिन्छ किनभनेदेखि
अझै पनि प्राइभेटको पनि जति सोचेको लगानी छ त्यति सोचे जस्तो परिणाम दिन सकिरहेको छैन।
ठिक छ।
किन? म एउटा कुखुराकै उदाहरण दिउँ।
हजुर।
एउटा कुखुरालाई फेरि छोडिदिनुहोस्, एउटा कुखुरालाई संरक्षण गरेर लाइटमा पाल्नुहोस् के कुन सक्षम हुन्छ? त्यही हो कि वास्तवमा हामीले त प्रकृतिसँग इन्टरेक्सन गर्ने हो।
लाइफ ह्याकको लागि त छोडेको बच्चा जुन फ्री रनर हुन्छ नि तिनीहरू हुन्छन्, आफूलाई प्रोटेक्ट गर्ने। अब यो ब्रोइलर जुन भन्छौँ नि राखेको, त्यो संरक्षण दिएर 1 स्क्वायर फिटमा मात्रै उसको एरिया तोकिदिएर तातो पानी चाहिन्छ भने तातो पानी, चिसो पानी चाहिन्छ भने चिसो पानी, तिनीहरू चाहिँ दौड्न पनि सक्दैनन्।
हजुर, हो हो, त्यही भएर हामी के भन्छौँ भन्दाखेरि प्यारेन्ट्सहरूलाई पनि के भन्छौँ भन्दा बढी संरक्षण पनि राम्रो होइन, बढी कन्ट्रोल पनि राम्रो होइन। हो,
भनेपछि मनोविज्ञान भन्ने चिज बच्चाको लागि आवश्यक चिज हो।
एकदमै
आवश्यक चिज हो भने यो धेरैले बुझ्या होला, मैले मात्रै अलिकति कम बुझेको होला। विद्यालयहरूमा स्पोर्ट्सको टिचर राख्छन्, म्युजिकको टिचर राख्छन्, अरू मोटिभेसनल चिजहरू पनि बेला बेलामा सुन्ने गरेको छु। तर यो जब साइकोलोजीको कुरा आउँछ प्रत्येक टिचर आफै जान्ने हुन्छ, उनीहरूलाई चाहिँदैन अर्को एक्सपर्ट चाहिँदैन।
एकदमै
यस्तो चाहिँ किन त?
यो छैन। एकदमै तपाईँले भन्नुभयो एकदमै जरुरी कुरा हो, तर नेपालमा त्यस्तो प्र्याक्टिसमा छैन। डिसिप्लिन इन्चार्ज राखिन्छ, म्युजिक सिकाइन्छ, स्पोर्ट्स सिकाइन्छ, कराटे सिकाइन्छ, सबै सिकाइन्छ, तर बच्चाका पनि मन हुन्छ, बच्चाको मनमा पनि समस्याहरू हुन्छ, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा एउटा विज्ञ, मनोविद, मनोपरामर्शदाता हुँदैन। उदाहरण, अस्ति एउटा घटना घट्यो पश्चिममा, त्यो बच्चाले चुरोट खाएछ अरे, देख्यो टिचरले, आएर गाली गर्यो, हो, कम्प्लेन गर्छ पटक पटक घरमा। बुबा आमाले पनि के सोध्छन्, मेरो त नाकै काट्ने भयो होइन, अपराधी जस्तो व्यवहार गर्न थाल्यो उसलाई, अनि उसले सुसाइड गर्यो। सुसाइड नोटमै के लेख्यो, म त नलायक सन्तान परे, त्यो भएर बाँच्नुभन्दा बेकार छ, म बाँच्दिनँ भनेर चाहिँ बुबा आमाको नाममा, टिचरको नाममा सुसाइड नोट लेखेर आत्महत्या गर्यो।
लेख्यो टिचर।
कि मैले यो प्रसङ्ग के उठाएको भन्दाखेरि त्यो उमेरका बच्चाहरूले, अघि पनि मैले भने, बच्चाहरू प्रयोग गरेर सिक्न खोजिरहेका हुन्छन्। अझ टिन एजमा पुगिसकेपछि त उनीहरू के हुन्छन् भन्दा बुबा आमाले भनेको त्यति मान्दैन, अलिकति एन्टी सोसियल व्यवहार देखाउँछ। म पनि परिपक्व भएँ, म पनि केही गर्न सक्छु भन्ने त्यो भावना जाग्छ। त्यो भावना सकारात्मक हो। यदि त्यो भावना हुँदैन भने उसको ग्रो नै हुँदैन कि। अब त्यस्तो अवस्थामा पुगिसकेपछि उसले सानो बिज्याइ गर्छ, सबैले गर्छन् सानोतिनो बिज्याइ, तर त्यो बिज्याइलाई चाहिँ के गर्यो, उनीहरूले ठुलो अपराधको रूपमा हेऱ्यो। टिचरले पनि हेऱ्यो, शिक्षकले पनि त्यही हेऱ्यो, अनि प्यारेन्ट्सहरूले पनि त्यही हेऱ्यो। उसको मनोविज्ञानलाई बुझ्न सकेन यहाँ। त्यो उमेरका बच्चाहरूको स्वभाव त्यस्तै हुन्छ है। जेनेरेसन ग्याप छ, पहिले जस्तो अहिले जमाना छैन, उनीहरूको रुचि होइन, अहिलेको समाज फरक छ, र त्यो उमेरमा आइसकेपछि अलिकति इमोसनल हुनु होइन, तनावमा हुन्छन् त्यस्ता बच्चाहरू, किनभने हर्मोनल चेन्ज भइरहेको हुन्छ, शारीरिक विकास पनि भइरहेको हुन्छ, मानसिक विकास पनि रहेको हुन्छ, स्ट्रेसमा हुन्छन्, साथी साथीको लयलयमा लाग्छन् र सानोतिनो विकार गर्छन्। त्यसलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन, प्रतिष्ठासँग जोड्नु हुँदैन भनेर बुझ्न सकेनन्, अनि त्यो कारणले घटना घट्यो है। त्यही भएर हामीले अघि सुरुदेखि नै हामी के भनिरहेका छौँ भन्दा कुन उमेरको बच्चाले कस्तो व्यवहार देखाउँछ र त्यसलाई हामीले कसरी बुझ्ने, त्यस्तो व्यवहार देखाउँदा त्योसँग कसरी चाहिँ हामीले व्यवहार गर्ने, इन्टरेक्ट गर्ने भन्ने कुरा जानेनौँ भने त्यहीँबाट चाहिँ समस्याहरू आउँछ। र अहिलेको समस्या भनेकै प्यारेन्टिङको ज्ञान छैन, बुझ्दैनन्, कि बढी संरक्षण कि बढी स्वतन्त्रता दिन्छन्, होइन? शिक्षकले पनि कुटेर चाहिँ त लगाउनुपर्छ भन्ने मान्यता, बरु डिसिप्लिन इन्चार्ज राख्छ, होइन? साइकोलोजिस्ट राख्दैन। अघि म यहाँ आउने बित्तिकै आउँदै थिएँ, त्यहाँ झगडा पर्यो बच्चाहरूको, कुटाकुट गरे, होइन? अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ, यो पनि स्वाभाविक हो, तर त्यो कुरालाई पनि हामीले बुझ्दैनौँ, होइन? यस्ता धेरै इस्युहरू छन्, ती इस्युहरूलाई समाधान गर्नुको लागि पक्कै पनि उनीहरूको मनोभावना बुझेर त्यही अनुसारको व्यवहार गरेनौँ भने हाम्रा बच्चाहरू चाहिँ के गर्छन्, जोखिममा पर्न सक्छन्, दुर्घटनामा पर्न सक्छन्। र त्यो उमेरमा सही मार्गनिर्देश भएन भने वास्तवमा सबैभन्दा खतरनाक उमेर भनेकै के हो त, यही हो। टिनेजमा अझ खतरनाक, अझ सानोमा पनि हामीले सही व्यवहार गर्न जानेनौँ भने पछिसम्म पनि उनीहरूको मनोविज्ञानमा, पर्सनालिटीमा नै नकारात्मक प्रभाव पर्छ। जस्तो बच्चालाई तपाईँले डर त्रासमा हुर्काउनु भयो भने पछि गएर ऊ के हुन्छ, जीवनका साना साना समस्याहरूलाई पनि हल गर्न जान्दैन। सानो समस्या आयो थर्कमान हुन्छ, सानो समस्या हुँदा पनि ऊ के हुन्छ, विचलित हुन्छ। त्यही भएर सानैदेखि उसको पर्सनालिटी डेभलपमेन्टमा, उसको व्यक्तित्व निर्माणमा, उसको भविष्य निर्माणमा चाहिँ हामीले गर्ने व्यवहारले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने हुन्छ।
यहाँले भनिरहनु भएको कुरा मैले बुझेसम्म के हो भन्दाखेरि मानिस एकनासका हुँदैनन्, सबै भिन्न भिन्न हुन्छन् र सबै भिन्न भिन्न मानिसमा पनि त्यो चलाउने जुन ड्राइभर हो त्यो मन पनि बाई डिफल्ट नेचरले दिएको अनुसार फरक फरक हुन्छ।
हुँदैनन्। हो, एकदमै।
र अब हामी यसलाई समानता अथवा चाहिँ एक खालको ट्रेनिङ दिएर यस्तो खालको होस् भन्ने चाहन्छौँ भने कसरी सम्भव छ त?
त्यो गलत हो, त्यो गलत छ। एकदमै राम्रो तपाईँले भन्नुभयो। हामी सबै फरक छौँ, प्रत्येक बच्चाहरू युनिक छन्, बुझ्नुपर्ने कुरा फरक छ। कोही सन्तोला जस्तो होलान्, कोही स्याउ जस्तो होलान्, कोही अम्बा जस्तो होलान्। तपाईँले अम्बालाई सन्तोला बनाउँछु, स्याउ बनाउँछु भनेर सकिन्छ? सकिँदैन नि। भने जस्तै तपाईँलाई म जस्तो बनाउँछु भनेर खोजियो भने कहिल्यै पनि हामी सफल हुँदैन। तपाईँ तपाईँ जस्तो हुनु पर्यो, स्याउ स्याउ जस्तै हुनु पर्यो, सन्तोला सन्तोला जस्तै हुनु पर्यो। स्याउ अझ राम्रो गर्न सकिन्छ, स्याउलाई स्याउकै रूपमा छोडिदियो, स्वीकार गर्यो भने त्यसलाई विकास गर्न सकिन्छ।
त्यो चाहिँ माथिबाट हेर्दाखेरिको कुरा हो।
तर सन्तुलन बनाउन सक्यो भने हो।
जस्तो तपाईँले माथिबाट हेर्नुभयो भने ल कागती पनि छ, सुन्तला पनि छ, स्याउ पनि छ, राम्रै हो भन्नु होला। तर मसँग मेरो एउटा बच्चा छ, म चाहन्छु त्यो सुन्तला होस्, तर ऊ भइरहेको छ कागती, मलाई त पिर पर्छ नि।
त्यो तपाईँले चाहेर हुने होइन। संसारमा तपाईँले चाहेर मलाई चेन्ज गर्न सक्नुहुन्न, तपाईँले चाहेर बच्चालाई चेन्ज गर्न सक्नुहुन्न, त्यो तपाईँको गलत व्यवहार हो। तर के पनि हो भन्दा तपाईँले चाहिँ जे चाहनुहुन्छ त्यही बनाउन खोज्नुहुन्छ। के भन्छ साइकोलोजीले भने तपाईँको एउटा चाहना छ, त्यो चाहना तपाईँले पुरा गर्न सक्नु भएन, त्यो चाहना चाहिँ को कहाँ थोपर्नुहुन्छ? बच्चामा थोपर्नुहुन्छ।
आउने जेनेरेसनलाई।
अनि त्यो त्यही हो गलत कुरा।
अनि अघि तपाईँले भन्नुभएको थियो नि, त्यो एउटा साइकोलोजिस्टले भनेको थियो तपाईँ मलाई बच्चा दिनुहोस्, तपाईँले जे चाहनुहुन्छ म त्यही बनाइदिन्छु।
भन्नाले चेन्ज, सबै चेन्ज गर्छु भन्न चाहिँ सकिँदैन है। फेरि सबै चेन्ज गर्न सक्नुहुन्न होइन, तर उसको स्वभावलाई के भनिन्छ साइकोलोजीले, मनोविज्ञानले, प्र्याक्टिसले भन्दाखेरि 2-4% इन बाई बर्थ केही क्षमताहरू लिएर आएको हुन्छ, बाँकी धेरै क्षमताहरू चाहिँ जन्मिसकिसकेपछि मात्रै निर्माण हुने हो, यही समाजले निर्माण गर्ने हो। थोरै मात्रै जन्मजात लिएर आउँछ, बाँकी धेरै कुरा चाहिँ पछि निर्माण गर्ने भएको कारणले गर्दा प्रयोगवादी चाहिँ साइकोलोजिस्टले चाहिँ त्यो भन्नुभएको।
ल अब हामी हजुर हुन्छ, ठिक छ। अब हामीसँग समय अलिकति छोटो छ, त्यो भएर हामी चाँडो चाँडो अलिकति आवश्यक चिजहरूमा सिद्ध्याउँ।
हजुर हजुर, एकदमै।
भनेपछि हामी बच्चालाई बनाउन सक्दैनौँ, तर केही हदसम्म त्यसलाई गर्न सक्छौँ।
केही हदसम्म बनाउन सक्छौँ। अघि पनि हामी भन्यौँ लर्निङ थ्योरी भन्छ, सिके हेरेर देखेर धेरै कुरा पनि सिकिरहेको हुन्छ होइन, वातावरणको इम्प्याक्ट प्रभाव पर्छ होइन।
हजुर हजुर पर्छ। अनि यो बच्चालाई हामीले सिकाउन यो के खालको स्वभाव हो त? बच्चालाई हामीले सिकाउन खोजेको कुरो चाहिँ सिक्दैन देखिएको, अनि सिकाउन नखोजेको चिज चाहिँ ट्याक्क सिकिरहेको हुन्छ।
रुचि, अघि मैले भने रुचि अनुसार है, रुचि उसको फरक हुन सक्छ। त्यही भएर उसको जे कुरामा लगाव छ नि, रुचि छ नि, त्यो सिकाउनै पर्दैन। तपाईँलाई उसलाई पढ्ने रुचि छैन अथवा उमेर छैन उसको, त्यो खेल्ने उमेर हो, पढ्ने उमेर होइन भने तपाईँले जति नै उसलाई पढाइप्रति जति नै दबाब दिए पनि उसले पढ्न सक्दैन।
बच्चा भनेको यदि यो चिज हो भने अब बच्चासँग सम्बन्धित विद्यालय, बच्चासँग सम्बन्धित राज्यको अहिलेको नीतिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
भनिन्छ बच्चाहरू भविष्यका कर्णधार हुन्, सम्पूर्ण कुराहरू राष्ट्रलाई पछि गएर कस्तो बनाउने भन्ने सबै कुराहरू बच्चाको हातमा छ। त्यही भएर बच्चाको लागि भनेर राज्यले पनि लगानी गरेको होला, प्यारेन्ट्सहरूले पनि लगानी गरेको छ, तर सही ठाउँमा लगानी भएन भने त्यसले प्रतिफल दिँदैन। विदेशतिर त धेरै बजेटको धेरै प्रतिशत बच्चाको लागि चाहिँ लगानी गरिरहेको हुन्छ, होइन? हामीले पनि हाम्रो कमाइको धेरै प्रतिशत चाहिँ बच्चाको लागि लगानी गरिरहेका छौँ, तर सही ठाउँमा भएन भने त्यसले सही प्रतिफल दिँदैन। एक नम्बरमा
नेपालको कन्टेक्स्टमा सही छ कि गलत छ?
नेपालको परिप्रेक्ष्यमा अघि हामीले भन्यौँ नि, सिकाइ त्यो शैक्षिक प्रणाली गलत छ, प्यारेन्ट्सहरूलाई प्यारेन्टिङको स्किल छैन, टिचरहरूलाई चाइल्ड साइकोलोजीको बारेमा पढाइँदैन। हाम्रा कति स्कुलहरू चाइल्ड फ्रेन्डली छैनन् है। हामीले पटक पटक भन्छौँ नि, चाइल्ड फ्रेन्डली, चाइल्ड फ्रेन्डली भन्छौँ।
अनि त्यो त्यति थाहा पाउँदा थाहा पाउँदा यति कुरा त यहाँ चाहिँ सबैले थाहा पाएको होला, किन गफ गर्नुहोस्, सबै जान्ने, एक से एक जान्ने छन्। तर विद्यालयहरूमा चाहिँ साइकोलोजिस्ट किन राखिँदैन त? के छ समस्या?
त्यही त, अब जान्नु र साँच्चै नै महसुस गर्नु, अनुभव गर्नु फरक कुरा हो। कति अनुभव नगरेको होला, मैले देखेको छु। हामी केही स्कुलहरूमा जान्छौँ, प्रिन्सिपलको बच्चाले गलत मार्ग अपनाएपछि दुर्घटनामा परिसकेपछि पछुताउने प्रिन्सिपल पनि हामीले प्रशस्त देखेका छौँ है। सुरुमा उहाँलाई त्यो ज्ञान थिएन, होइन? बच्चाहरू धेरै प्रिन्सिपलहरूसँग हाम्रो इन्टरेक्सन हुन्छ, के भन्नुहुन्छ भन्दा पिटेरै तलाउनुपर्छ भने जस्तो सजिलो छैन, तर पिटेर कहिले पनि सुधार गर्न सकिँदैन, बरु झन् ऊ दण्ड हुन्छ। अनि अर्को कुरा के हो भन्दा तपाईँले भने जस्तै साइकोलोजीले नै काम गरेको। तपाईँ त्यही वातावरणबाट हुर्केर आउनुभयो, तपाईँले धेरैचोटि कुटाइ खानु भएको छ टिचरको हातबाट, अनि पछि गएर तपाईँमा पनि त्यही विवेक, त्यही ज्ञान, त्यही साइकोलोजीले काम गर्छ कि पिट्नै पर्छ है, त्यही नलेज इस्टाब्लिस हुन्छ।
त्यही नलेज इस्टाब्लिस हुन्छ
हामीले देख्छौँ किन चाहिँ टिचरहरूले यति बुझेका छन्, पढेका छन्, किन दण्ड दिन्छन् भनेर खोज्दै जाँदा पहिलो कारण नै के भेटिन्छ, उनीहरू सानोमा त्यसरी नै हुर्किए, त्यसरी नै बढेर आए, त्यही नै सत्य माने।
हो, त्यही सत्य माने।
त्यही कारणले गर्दा नै तपाईँले भने जस्तै अहिलेका टिचरहरू पढेका छन्, मास्टर त गरे होलान्, डिग्री त गरे होलान्, पिएचडी त गरेका होलान्, तर उनीहरूको त्यो मनोविज्ञानमा चाहिँ परिवर्तन पक्कै पनि छैन। त्यही भएर त्यही व्यवहार गर्छन्। त्यही कारणले गर्दा पनि नराखेको हुनसक्छ है, साइकोलोजिस्टहरू नराखेको हुनसक्छ। तर विद्यालयमा हामी जान्छौँ, प्रत्येक विद्यालयमा समस्या छ। के भन्छ अध्ययनले भन्दा स्कुल जाने उमेरका 15 देखि 20% बच्चाहरूमा कुनै न कुनै किसिमको समस्या छ, मनको समस्या, चाहे त्यो इमोसनसँग सम्बन्धित समस्या हो, चाहे त्यो पढाइसँग सम्बन्धित समस्या हो, चाहे त्यो व्यवहारसँग सम्बन्धित समस्या हो, समस्या छ। तर सही समयमा त्यो समस्यालाई हल गर्न जानेन भने पछि गएर पनि त्यसले धेरै, अघि मैले भने, व्यक्तित्वमै असर गर्छ। र साइकोलोजिस्टहरूले भन्ने गर्छन् होइन, 5-6 वर्षसम्मको उमेर त उनीहरूको एकदमै महत्त्वपूर्ण उमेर हो, होइन?
यसो गर्नुहुन्छ, अब तपाईँलाई म सबै हाम्रो अभिभावकसँग त भेटाउन सक्दिनँ, तर यो टेलिभिजनको माध्यमबाट म जतिलाई भेटाउन सक्छु त्योलाई चाहिँ ल के के गर्नु पर्यो त अभिभावकले, कस्तो कस्तो चिज हुन्छ, यो 5 मिनटको समय तपाईँलाई र तपाईँले नै उहाँको क्लास लिइदिनु पर्यो कि उहाँ बसी बसी पनि त केही थोरै भए पनि त जान्नुहोस्।
हजुर हजुर हजुर, एकदमै हो,
जस्तो यहाँले भन्नुभयो प्यारेन्टहरूलाई ज्ञान छैन, माने ज्ञान छैन, अब तपाईँ एक्सपर्ट हो, अब तपाईँ ज्ञान दिनुहोस्।
हजुर, एकदमै सचेत हुनुहुन्छ। पक्कै पनि पछिल्लो समयमा प्यारेन्ट्सहरू सचेत हुनुहुन्छ।
हजुर हजुर सर,
कति पढेर पनि उदाहरणहरू छन् है मसँग, मेरोमा आउनुहुन्छ प्यारेन्ट्सहरू, मेरो बच्चा त एकदमै उदण्ड भयो होइन, साथीहरूको सामान चाहिँ चोरिदिन्छ, डटहरू चाहिँ फ्यालिदिन्छ, होमवर्क पनि गर्दैन, टेलिभिजन हेरा हेरै गर्छ, मोबाइल चलाएको चलाइ गर्छ, लौ त म त हैरान भएँ, के गर्ने होला भनेर त्यस्ता केसहरू लिएर पनि प्रशस्त आउनुहुन्छ। र स्टडी गर्दै जाँदाखेरि उहाँहरूको व्यवहारमै समस्याहरू, घर परिवारमा कन्फ्लिक्ट, श्रीमान श्रीमती बीचको झगडा, रक्सी खाने होइन, अनि बच्चालाई समय नदिने। अर्को महत्त्वपूर्ण समय भनेको कुरा भनेको चाहिँ बच्चालाई हामीले प्रशस्त समय दिनुपर्छ। समय नै उनीहरूको लागि महत्त्वपूर्ण कुरा हो। तपाईँले लाखौँ पैसा दिनुहोस्, त्यसको कुनै पनि भ्यालु हुँदैन, महत्त्व हुँदैन, बरु कुलतमा लाग्न सक्छन्, त्यो पैसाको दुरुपयोग गर्न सक्छन्। तर तपाईँले एकदमै समय दिनुभयो भने त्यो चाहिँ महत्त्वपूर्ण हो र बच्चाको लागि तपाईँले दिने भनेकै समय हो। र पछिल्लो समयमा अभिभावकहरूलाई त्यो समय छैन होइन, एकदमै काम काम कामपट्टि मात्रै लाग्नु भएको छ, त्यो काम गरेर पैसा कमाउनुहुन्छ, पैसा कमाएर स्कुललाई तिर्नुहुन्छ, तर पनि भने जस्तो चाहिँ रिजल्ट आइरहेको हुँदैन होइन। अब त्यो व्यवहारलाई चेन्ज गरेर अलिकति समय दिनुहोस्, बरु थोरै भए पनि कामलाई पछि सार्नुहोस्, घर परिवार बच्चाहरूलाई चाहिँ अलिकति बढी समय दिनुहोस्, त्यो नै तपाईँहरूको लागि एकदमै उपयुक्त हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अघि भने जस्तै चाइल्ड साइकोलोजीको बारेमा अलिकति भए पनि बुझ्नुहोस्। किताबहरू पाइलान् बजारमा, हामीसँगै आउनुहोस्, हामीलाई भेट्नुहोस्, हामी केही हदसम्म तपाईँलाई बच्चाहरूको स्वभाव के हो, मनोविज्ञान के हो, बच्चाहरूमा के कस्ता मनोवैज्ञानिक समस्याहरू आउँछन् भन्ने विषयमा तपाईँले एकदमै बुझ्न जरुरी छ। र अघि हामीले भन्यौँ बच्चाको सबैको मन छ, त्यो मनमा असर गर्छ, प्रभाव पर्छ, त्यसलाई नै हामी मनको समस्या अथवा मानसिक समस्या भन्छौँ। तपाईँका बच्चाहरूलाई कतिचोटि सातो गएको होला, त्यो सातो जानु पनि मनकै समस्या हो है। मनमा सातो जान्छ नि, अनि तपाईँ धामी जागृतिमा लिएर जानुहुन्छ, अनि सातो गएको छ भनेपछि बच्चालाई अलिकति केयर गर्नुहुन्छ, अनि बच्चा आफै के हुन्छ, निको हुन्छ। यसले के भन्छ भन्दा बच्चालाई समय दिँदाखेरि, केयर गर्दाखेरि त्यो लागेको गएको सातो पनि आफै के हुँदो रहेछ, निको हुँदो रहेछ। त्यही भएर क्वालिटी अफ टाइम दिनुको, माया ममता दिनुको महत्त्व कति रहेछ भन्ने तपाईँले बुझ्नुभयो। एकदमै समय दिनुहोस्, चाइल्ड साइकोलोजीको बारेमा बुझ्नुहोस्। अनि बच्चाहरू उदण्ड भए भने जस्तो टेरेनन् भन्दैमा उनीहरूलाई अपराधी जस्तो व्यवहार नगर्नुहोस्। अघि हामीले भने जस्तै पछिल्लो समयमा सही व्यवहार गर्नु नजान्दा, उनीहरूको इमोसनलाई, भावनालाई बुझ्न नसक्दाखेरि आत्महत्याका घटनाहरू एकदमै बढेर गएका छन्। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने यो गत वर्ष 250 जना बच्चाहरूले आत्महत्या गरे। तपाईँले पत्र पत्रिकामा सुन्नुहुन्छ, मिडियाहरूमा आउँछन्, सानो बच्चाले आत्महत्या गर्यो अरे, होइन? यी आत्महत्या गर्नुको पछाडि उनीहरूलाई बुझ्न नसक्नु, अनि अर्को बच्चाहरू इमोसन छन् है, इमोसनल छन् बच्चाहरू, उनीहरूको विकास पनि चाँडो भइरहेको छ, होइन? पहिले चाहिँ हामी टिनेजमा पुग्नको लागि 10, 12, 14, 15 वर्ष लाग्थ्यो भने अहिले 9-10 वर्षमै बच्चाहरू टिनेजमा पुगिसकेका हुन्छन्, होइन? टिनेजमा पुगिसकेपछि अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ, अनि त्यसलाई हामी सहन सक्दैनौँ। माया प्रेम भन्नेको हामी सुन्नै चाहँदैनौँ है। त्यो व्यवहारले पनि कतिपय अवस्थामा असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। यो प्राकृतिक कुरालाई, स्वाभाविक कुरालाई पनि हामीले स्वीकार गर्नु पर्यो, बुझ्नु पर्यो, होइन? अर्को स्कुलको कुरा गर्दा अर्को के छ भन्दाखेरि हाम्रो प्यारेन्ट्सहरूको सोचाइ सबै कुरा त टिचरले गरिदिने हो, स्कुलले गर्ने हो, हामीले त प्रशस्त पैसा तिरिरहेका छौँ भन्ने कुरा गर्छौँ, तर त्यो आफ्नो जिम्मेवारीबाट पन्छिने प्रयास पटक्कै नगर्नुहोस्। पहिलो कर्तव्य तपाईँले हजारौं लाखौं पैसा तिरे पनि पहिलो कर्तव्य तपाईँको दायित्व भनेकै तपाईँको बच्चाको लागि है। तपाईँ जस्तो राम्रोसँग अरूले बुझ्दैनन् है, घर परिवारले भन्दा राम्रोसँग टिचरले नबुझ्लान्। अनि अर्को इन्टरेक्सन हुने मौका दिनुहोस्, साथीभाइहरूसँग खेल्न दिनुहोस्, घर परिवारमा चाहिँ तपाईँको मात्रै बन्द गरेर नराख्नुहोस्। बच्चाहरू अहिले पछिल्लो समयमा मोबाइलको लतमा, इन्टरनेट एडिक्सनमा एकदमै परेर गएका छन् र पछिल्लो समयमा यो mobile addiction, television addiction, internet एडिक्सनलाई पनि मानसिक रूपमा चाहिँ WHOले परिभाषित गरिएको छ। र टेलिभिजनलाई, नेटलाई चाहिँ मनोरञ्जनको साधन नबनाउनुहोस्। बच्चाको लागि इन्टरनेट, सोसियल मिडिया मनोरञ्जनको साधन होइन, थोरै इन्फर्मेसनको साधन हो। बाँकी मनोरञ्जनको साधन भनेको त लाइभ एक्टिभिटिजहरू, गेमहरू, होइन, साथीहरूसँगको इन्टरेक्सनहरू, यी नै कुराहरूलाई चाहिँ तपाईँले प्राथमिकतामा दिनुभयो भने त्यो लतमा पनि हदसम्म बच्चाहरू पर्दैनन्। नभए चाहिँ तपाईँले उनीहरूलाई समय दिनु भएन, भुल्याउने नाममा टेलिभिजन हेर्न दिनुभयो, भुल्याउने नाममा मोबाइल चलाउन दिनुभयो, भुल्याउने नाममा गेम खेल्न दिनुभयो भने वास्तवमा पछाडि त्यसले चाहिँ इन्टरनेटको लत, गेमको लत चाहिँ एकदमै परेर जान्छ। एकजना एकदमै लतमा परेको बच्चा मेरोमा आउनु भएको थियो, किन यसरी पर्यो अरे भन्दै जाँदाखेरि प्यारेन्ट्सले भन्थे हामी एकदमै व्यस्त थियौँ, बच्चालाई समय दिँदैनथ्यौँ, छुट्टीबाट आएपछि खाजा दिन्थ्यौँ अनि कोठामा थुनिदिन्थ्यौँ, टेलिभिजन र मोबाइल दिन्थ्यौँ, पछि हुँदै हुँदै जाँदाखेरि त ऊ एकदमै लतमा परेछ, रातभरि पनि नसुत्ने भन्ने लगायतका गुनासाहरू लिएर आउनुहुन्थ्यो। त्यही भएर यी कुराहरूबाट पनि हामीले हाम्रो बच्चालाई एकदमै जोगाउनु आवश्यक छ है। यी कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईँले जे सोच्नु भएको छ बच्चाको भविष्यको बारेमा त्यो सपना पक्कै पनि पुरा होला।
धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
समय थोरै भएको हुनाले गफ गर्ने र हामीसँग इस्यु त अरू पनि थियो, अब अर्को सिटिङमा हामी कुरा गरौँला।
हस्।
दर्शकवृन्द, हामीले कुरा गर्दैथ्यौँ गोपाल ढकाल मनोविद भारत नेपालसँग सम्बद्ध हुनुहुन्छ। उहाँ विगत 1.5 दशकदेखि यही क्षेत्रमा काउन्सिलिङ र उपचार पनि गर्दै हुनुहुन्छ र हामीले हाम्रो बालबच्चालाई उनीहरूको सन्तुलित विकास कसरी गर्न सक्छौँ भन्ने चाहिँ मनोविदको पोइन्ट अफ भ्यूबाट उहाँले राख्नुभयो। पक्कै पनि महत्त्वपूर्ण थियो होला। आजको यो कार्यक्रम यहीँ सकिन्छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।